हामी अहिले बनारसबाट हामी गाडी चढेर थोरै 3 किलोमिटर टेम्पोको सहयोगबाट यो मन्दिरको छेउ हामी जहाँ होटलमा बस्छौँ त्यो ठाउँ अर्थात् अयोध्याको यो जैन मन्दिरको परिसरमा हामी आइसकेका छौँ। र अब यहाँबाट हामी होटलको व्यवस्था गरी होटलतर्फ जानेछौँ। र अहिले होटलकोमा केही साथीहरू गएकोले होटलको पर्खाइमा यहाँ यसरी साथीहरू चुपचापसँग एकदम शालीन तरिकाले बस्नुभएको छ। यसरी अब साथीहरू बसिराख्नु छ, कसैले मुख बिगार्नु भएको छ, कसैले हँसिलो मुखमा हुनुहुन्छ, कोही के भनेदेखि ढक्कसँग यसरी बस्नु भएको छ सबै साथीहरू। र अब यो हामी एकदम छिटोभन्दा छिटो होटलको व्यवस्था गरेर अब होटलमा जानेछौँ। र अब आज हाम्रो बसाइ आज भोलि यहीँ हुनेछ र सम्भवतः पर्सितिर हामी यहाँबाट फेरि दिल्लीतर्फ प्रस्थान गर्नेछौँ। अहिले हामी यो मन्दिर, यहाँबाट मन्दिर हामीले बुझेअनुसार राम मन्दिर करिब करिब 300 मिटरको दूरीमा रहेको छ। र हामी यही बाटो फेरि जानेछौँ। र अहिले हामी यो साइड होटलको खोजीमा केही साथीहरू जानुभएको छ र साथीहरू आइसकेपछि हामी त्यहाँ मिलेछ भने त्यही होटलमा, मिलेन छ भने अन्यत्र फेरि होटलको खोजीमा जानेछौँ। र पक्कै पनि हामी हाम्रो होटल यहाँ नजिक यही पेरिफेरी यही आसपासमा प्राप्त गर्नेछौँ भन्ने मैले आशा गरेको छु। हामी अहिले राम मन्दिरतर्फ गइरहेछौँ। अयोध्याको राम मन्दिर, जहाँ चाहिँ अत्यन्तै भिडाभिड र भक्तजनहरूको आवागमन, साथै यहाँको रमझम हेर्दाखेरि वास्तवमै यो राम मन्दिर त हामी पुगेका छैनौँ, तर त्यहाँ पुग्दाखेरि त्यसको दृश्य कस्तो होला भन्ने कुराको हामीले आफै परिकल्पना गर्न सकिरहेका छैनौँ। त्यस्तो भव्य आकर्षक र मान्छेहरूको झन्टमन्ट चहल पहल त्यस्तो देखिन्छ। सबै राताम्य खालका पहेँलै यस्तो किसिमको चाहिँ दृश्यहरू देखिन्छ। यो दृश्य हेर्दाखेरि हामीलाई अत्यन्तै धेरै हेरिराख्नु जस्तो। हाम्रो टोली यसरी अगाडि बढेको छ, अगाडि हिँडेको छ। भाउजू, बुहारी, श्रीमती सबै यहाँ यसरी हिँडिरहेछन् र हामी सबै पछि पछि हिँडिरहेछौँ। छोरो छ, माइलो छोरो प्रेम भतिज, ऊ अगाडि तिनजनाको कमान्डिङ गरेर हिँडिरहेछ। म पछाडिबाट यो सारा दृश्यलाई दृश्य कैद गरिरहेछु। यो दृश्यलाई म आफ्नो कब्जामा लिइरहेछु। यस्तो भव्य र आकर्षक यहाँको अवस्था देखिन्छ। हेरौँ हेरौँ जस्तो, आइरहँ जस्तो यस्तो खालको देखिन्छ। र हामी अब चाँडै नै त्यहाँ पुग्ने गरी मन्दिरतर्फ गइरहेछौँ। राम मन्दिरको परिसरमा हामी आइसकेका छौँ। यो यहाँको घञ्चमञ्च र मानिसहरूको आकर्षण, यी सबै कुराहरूलाई हामी दृश्यावलोकन गरिरहेछौँ। बेलुका बेलुका हुन लागेको छ, तैपनि हामी अब यो मन्दिर छौँ। यो मन्दिरभित्र प्रवेश गरिसकेपछि त्यहाँ भिडियो फोटा कहीँ कैद गराउन पाइने छैन। जहाँसम्म पाइन्छ त्यहाँसम्म हामी भित्र प्रवेश गरेर अब भित्र प्रवेश गर्न लागिरहेछौँ। यहाँ गेट रहेछ, यसरी जाने ठाउँ रहेछ। यो ठाउँबाट हामी अब लाइनबद्ध तरिकाले भित्र प्रवेश गर्नेछौँ। यसरी लाइनबद्ध तरिकाले हामी राम मन्दिरतर्फ प्रवेश गरिरहेछौँ। अब यो हामी कहाँ राम मन्दिरमै पुग्दा कस्तो छ हामीलाई थाहा छैन, तथापि हामी अगाडि गइरहेछौँ।
माया श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिने घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, योको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
राम मन्दिर, राम मन्दिर यहाँ नक्सामा देखाइएको यो राम मन्दिर हो। यस्तो आकारको छ यो राम मन्दिर, हेर्नुहोला सबैले। यो राम मन्दिरभित्र, राम मन्दिर परिसरभन्दा बाहिरको दृश्य हो यो, जहाँ चाहिँ आएका हजारौँ भक्तजनहरूलाई यहाँ खाजा को रूपमा, प्रसादको रूपमा खाजा खुवाउने गरिन्छ। र यो बाहिर एक्जिट हो, यहाँबाट हामी बाहिर यसरी निस्कनेछौँ।
त्यो चाहिँ थाहा छैन, तर अगाडि त गएको छैन।
यो बेलुकी पखको घन्चमञ्च हो, साँझ पखको घन्चमञ्च हो। मानिसको असाध्यै धेरै भिडभाड लाग्दो रहेछ यहाँ। र यो हामीले यो सबै दृश्यहरू हेर्दै अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यो एक्जिट हो, अर्थात् यहाँबाट बाहिर निस्किन्छ। यो गेटबाट बाहिर निस्किने मात्रै हो, यहाँबाट प्रवेश निषेध छ। अर्कै गेट छ प्रवेश गर्ने। यो राम्रो गेट देखिएको छ र यही गेटबाट हामी बाहिर निस्किरहेछौँ। यहाँबाट हामी बाहिर निस्किन लागिरहेका छौँ। अब यही गेटबाट निस्कँदैछौँ। यो यहाँबाट निस्केर हामी सम्भवतः हनुमान मन्दिर अथवा आरती स्थलतिर जान लागिरहेका छौँ। हामी राम मन्दिरबाट बाहिर निस्किसकेपछिको यो सडकको दृश्य हो। मानिसहरूको भिडभाड, यो अत्यन्तै भिडभाड र मानिसहरूको चापाचाप, यो हरेक दिन यही अवस्था रहन्छ भन्ने हामीले बुझेको छौँ। यो यस्तो भिडभाड छ, यो सधैँ यस्तै अवस्था रहन्छ। अझ भनिन्छ आज त अझै कम पो, अझै योभन्दा धेरै भिडभाड हुन्छ भन्ने हामीले बुझेको छौँ। यस्तो छ यो बाटाभरिको यो भिडभाडको अवस्था। र यो राम मन्दिर यस्तो अवस्थामा यस्तो रहेछ, सकेसम्म सबैले एकपटक आएर दर्शन गर्न हेर्नको लागि सबैले आउनु भए राम्रै हुने रहेछ। सबैले आउन सक्ने जतिले यहाँ एकपल्ट आएर हेर्नुहोस्। अब नसक्दा त केही लाग्दैन, यही भिडियो हेरेर पनि चित्त बुझाउनुहोस्। ल हाम्रो टोलीको रमाइलो, आहा, ल है ल है ल है ल है ल। नाच्नु न एकछिन, नाच्नु न एकछिन। यो सरिम नदीको किनारमा, अयोध्या स्थित सरिम नदीको किनारमा अहिले आरती चलिरहेको छ। आरती हेर्नको निम्ति ठुलो भिड लागेको छ। यही भिडमा हामी पनि आरती हेर्नको निम्ति समावेश भएका छौँ।
पावन जल में जो नहाता, का फल वो
कहाँ 184 ल्याएको छ, 150 छ।
पाता।
तिनीहरूले त्यहाँ चाहिँ फर्स्ट एन्ड
ओम जय सरयू।
185को। नेपाल आएर करेन्टली 52 दिनको 6.1 त्यो मात्रै दियो।
सरयू नदीको किनारको आरतीको पूर्व सन्ध्यामा।
6.3 ओभरको मात्रै दियो।
महारानी, ओम जय सरयू माता।
सभी भक्तगण आरती प्रसाद लेने के बाद तभी जाएंगे।
ब्रह्मा जी के तप से विष्णु हर्षाए, प्रेम अश्रु
सरयू नदीमा अहिले आरतीको कार्य भइरहेको छ। यो अयोध्या स्थित सरयू नदी धार्मिक र पौराणिक नदीको रूपमा चिनिने यो नदी हो र अहिले आरती धमाधम भइरहेको छ।
उस जल बिंदु को गिरते ब्रह्मा ने देखा।
सभी भक्तगण अपने स्थान पे बैठे रहेंगे, माता जी की आरती संपन्न होने के बाद तभी जाएंगे। सभी भक्तगण अपने स्थान पे बैठे रहेंगे, माता जी की आरती संपन्न होने के बाद तभी जाएंगे।
तब संचित कर ही दिया। ओम जय सरयू माता।
सभी भक्तगण अपने स्थान पे बैठे रहेंगे, माता जी की आरती संपन्न होने के बाद, प्रसाद लेने के बाद तभी जाएंगे।